खेलकुदमा स्वागत छ।
धन्यवाद।
तपाईँहरूको चाहिँ एक्सपेक्टेसन के थियो, रिजल्ट कस्तो आयो?
अलमोस्ट सबै एक्सपेक्टेसन मिट भयो होइन, तर एउटा चाहिँ अलिकति मिस भयो, नत्र आसिफ अली मिस भयो, नत्र सबै मिटै भयो।
त्यो भनेको आसिफ? अब यो सिजन, अब लास्ट सिजन पनि तपाईँहरूको सोचे जस्तो हुन सकेन होइन, यसपटक चाहिँ हामीले के एक्सपेक्ट गरेका छौँ?
अभियसली विन। अब अभियसली योचोटि चाहिँ अब हामी अनफोर्चुनेटली दुइटै सिजन नै हामी प्लेअफमा पुग्न सकेको छैनौँ होइन, योचोटि चाहिँ प्लेअफमा पुगेर हामी अभियसली विन गर्नेछौँ।
कस्तो सुरुमा आउँदाखेरि चाहिँ के सोचेर आउनुभएको थियो आज आउँदा?
त्यस्तो केही सोचेको थिएन, जस्ट एक्साइटेड थिएँ। अब यो मेरो सेकेन्ड टाइम हो एनपिएलको अक्सनमा, हामी फर्स्ट अक्सनमा त थिएनौँ, सेकेन्ड टाइम हो यो अक्सनमा। सो ओभरअल एक्साइटेड थिएँ र होपफुल थिएँ। अब जो जो प्लेयर मैले खोजेको थिएँ त्यो त्यो पाएको थिएँ, 90% प्लेयर चाहिँ मैले पाएको छु।
अब अहिले खेल्दाखेरिको एउटा कुरा भयो, भोलि तपाईँले पनि यही रोलमा, अब फरक फरक रोलमा तपाईँहरू पनि अक्सनमा फेरि भाग लिनु पर्दाखेरि यसले यो एक्सपिरियन्सले कति काम लाग्छ होला?
त्यो डिफ्रेन्ट एक्सपिरियन्स हो अर्को चाहिँ होइन। अब अहिलेसम्म त अब त्यस्तो मैले सोचेको छैन म अक्सन टेबलमा एज अ कोच या एज अ अनर बस्छु भनेर, बट त्यो एक्सपिरियन्स डिफ्रेन्ट हो। तर अलिकति नर्भसनेस चाहिँ फिल हुने रहेछ एज अ प्लेयर चाहिँ अक्सनमा पनि होइन। अब पछिको अब एज अ अनर होस् या as a coach as a support staff आउँदाखेरि चाहिँ डिफ्रेन्ट एक्सपिरियन्स होला जस्तो लाग्छ।
हामीले डिफ्रेन्ट लुकमा देख्न पाइएको छ नि आजकल।
हजुर, अब डिफ्रेन्ट डिफ्रेन्ट लुकमा देख्न पाउनुहुन्छ हजुरहरू।
Extreme Energy Drink.